सबै समस्याहरूलाई जिउका तिउँ राख्ने गरी मात्रै नभएर अझ समस्याहरूलाई थप्ने, बल्झाउने र स्वास्थ्य क्षेत्रलाई, शिक्षा स्वास्थ्यलाई राज्यको जिम्मेवारी हो भनेर संविधानले सुनिश्चित गर्दा गर्दै पनि यो सरकारले यी क्षेत्रहरूमा थप व्यथिति बढाउने, थप विसङ्गति निम्त्याउने, माफियाहरूलाई शिक्षा र स्वास्थ्यमा चलखेल गर्ने अवसर दिने र उनीहरूको प्रभावमा परेर यो विधेयक जुन अहिले प्रस्तुत भएको छ, यो विधेयक ठिक छैन भनिकन सम्पूर्ण शिक्षा क्षेत्रका विदहरू, शिक्षाविदहरू, स्वास्थ्य चिकित्सकहरू, आम नेपाली जनताहरू र सम्पूर्ण नागरिक समाजले समेत पनि यसमा आपत्ति व्यक्त गरिरहँदा र स्वयं संसदमा प्रमुख प्रतिपक्ष र अन्य मान्य सदस्यहरूले पनि पटक पटक यो विधेयक ठिक छैन, यसलाई फिर्ता गर्नुपर्छ भनेर भनिसकेपछि संसदमा यो कार्यसूचीबाट हटेको थियो। तर सरकारले फेरि उही नियतबाट, उही समस्या बल्झाउने नियतबाट यो संसदमा प्रस्तुत भएपछि प्राध्यापक डाक्टर गोविन्द केसी अहिले जुम्लामा अनसनरत हुनुहुन्छ। उहाँको 15औं पटकको अनसनको आज 17औं दिन भयो। स्वास्थ्य अवस्था अत्यन्तै चिन्ताजनक छ। सरकार त्यतापट्टि ध्यान दिइराखेको छैन। बरु सरकार उखान टुक्कामा, सरकार ठट्टा मजाकमा जवाब के दिइराखेको छ भने संसदमा एक दुईजना उभिँदैमा संसद अवरोध हुँदैन, एक दुईजनाको ज्यान जाँदैमा, एक दुईजनाको मानिस मर्दैमा यो मुलुकमा कुनै विपत्ति आउँदैन, सरकार पछाडि फर्केर हेर्न जान्दैन, सरकार कसैलाई पनि वास्ता गर्दैन भनेर सरकारका जिम्मेवार प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीहरूबाट, कानुन मन्त्रीहरूबाट जवाफ आइराखेको हुनाले यो विषयमा संसदमा हामीले पटक पटक शून्य समयमा, विशेष समयमा पनि हामीले यो आवाजहरू उठायौँ। स्वाभाविक हिसाबले संसदको नियमावलीमा शून्य समय र विशेष समयमा उठाएका प्रश्नहरूको जवाफ सरकारले दिनुपर्नेमा सरकार सार्वजनिक मञ्चहरूमा, चोक चौतारीमा, सरकारी सञ्चार माध्यमहरूमा संसदलाई खिल्ली उडाउने गरी, संसदलाई ठट्टा मजाकमा उडाउने गरी जवाफ दिइराखेको हुनाले संसदमा यो कुराहरूको, यो समस्या समाधान गर्ने गरीको पुरानो अध्यादेशलाई नै आधार मानेर, माथेमा आयोगलाई आधार मानेर अहिले अनसनरत गोविन्द केसीसँग वार्ता गरेर वार्ताद्वारा उहाँको गम्भीर अवस्था, स्वास्थ्य अवस्थालाई अहिले तत्काल उपचार पनि गर्न पर्यो र उहाँले उठाएका मागहरू आज उहाँको मात्रै माग होइन। गोविन्द केसी एक नागरिकता बोक्ने नागरिक मात्रै होइन। आज गोविन्द केसीको 15औं पटकको अनसनबाट र उहाँले उठाएका सवालहरूबाट आज सिङ्गो मुलुक गोविन्द केसीका मागसँग मात्रै होइन, मुलुकको आवश्यकतासँग यो शिक्षा क्षेत्रको व्यथिति अन्त्य गर्ने विषयमा, शिक्षा स्वास्थ्य क्षेत्रको गम्भीर परिस्थितिलाई समाधान गर्नका लागि आज मुलुक मात्रै होइन, मुलुक बाहिरबाट संसारले नेपाललाई हेरिराखेको छ, यो संसदलाई हेरिराखेको छ। तर संसद र स्वयं सरकार यो विषयमा अनभिज्ञता देखाइराखेको छ, यो विषयमा गैर जिम्मेवार बनिराखेको छ। सरकार जवाफदेहितालाई बिर्सिएर सरकार आफ्नो एक ढङ्गबाट तानाशाही र सर्वसत्तावादी शैलीबाट सरकार अगाडि बढेको हुनाले सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु कि यस्तो स्थितिमा प्रमुख प्रतिपक्षको रूपबाट संसद अगाडि बढ्न नसक्ने, संसद चल्न नसक्ने कुराको जानकारी गराउँदछु। धन्यवाद।
मान्य सदस्यहरू, म यस विषयमा केही भन्न चाहन्छु। मान्य सदस्यहरू, विधेयकको विषयमा विधेयकमा विरोधको सूचना मान्यज्यूहरूले दिनुभएको छ यहाँ, त्यसमध्ये यहाँको पार्टीको पनि मान्य सदस्य हुनुहुन्छ। त्यसकारणले विधेयकको विषयमा प्रक्रियामा यहाँहरूले स्वीकार गर्नुभएको ठहर छ। यसले प्रक्रिया यहाँले अगाडि बढ्न दिनु पर्यो। दोस्रो कुरा, विधेयकको विषयवस्तुमा छलफल गर्न बाँकी नै छ। विधेयक आइसकेपछि त्यसको कन्टेन्टको विषयमा समर्थन विरोध गर्ने समय पर्याप्त रूपमा बाँकी छ। अझै बाँकी भएको हुनाले आजै विधेयकको विषय लिएर यहाँहरूले विरोध गर्नुपर्ने कुनै कारण मैले देख्दिनँ। अर्को विषय, मान्यज्यूले जो डाक्टर गोविन्द केसीको विषय उठाउनुभयो, त्यस विषयमा म यति मात्रै भन्न चाहन्छु, सरकारको पर्याप्त यसमा ध्यान आकर्षण भएको छ र माननीय मन्त्रीजी पनि यहाँ उपस्थित हुनुहुन्छ। म मान्यज्यूहरूले उठाएको कुरा गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। यस विषयमा सरकारले छिटै केही न केही कदम चाल्छ। त्यसकारणले मान्य सदस्यहरूले यो सदनको प्रक्रियालाई अगाडि बढाउन मद्दत गर्नु पर्यो। मान्य सदस्यहरू बसिदिनुहोस्।
मान्य सदस्यहरू, विषयवस्तु मैले राखेँ। मान्य सदस्यहरूलाई एकचोटि फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू बसिदिनुहोस् र संसदको बाँकी प्रक्रियालाई अगाडि बढ्न मद्दत गर्नुहोस्। मान्य सदस्य भन्नु, कृष्ण भक्तजी।
सभामुखज्यू, हाम्रो संसद नियमावलीको नियम 6 ले बैठकको सञ्चालनमा प्रतिनिधि सभाका प्रतिनिधित्व गर्ने सबै दलका पदाधिकारी सदस्यहरूले सहयोग गर्नुपर्छ भनेर अहिले मान्यजीहरूले जुन कुरा उठाउनु भएको छ कि चिकित्सा शिक्षा सम्बन्धी विधेयक अध्यादेश मार्फत सरकारले पहिला ल्यायो, सरकारले त्यो अध्यादेशलाई प्रतिस्थापन गरिकन त्यो विधेयक प्रतिस्थापन विधेयक ल्याउँदा होइन, प्रतिस्थापन विधेयक चाहिँ ल्याउन पाइँदैन, हामीले भनेको हुबहु भएन, हामी अहिले विरोध गर्छौँ, तर नियमित प्रक्रियाबाट सरकारले विधेयक ल्याउँछ भने हामी समर्थन गर्छौँ भन्ने अहिले आएर फेरि यो संसदको नियमित प्रक्रियालाई चल्न नदिनुको अर्थ संसदीय मूल्य मान्यता र संसदको सार्वभौम जो अधिकार हो त्यो अधिकारलाई कुण्ठित गर्ने प्रयत्न गरिएको छ। तसर्थ हामी जनताबाट निर्वाचित सांसदहरू विधेयक बनाउने कुरा, जनताको न्यायपूर्ण कानुनहरू निर्माण गर्ने कुरामा कोही उभिँदैमा यो संसद अवरोध भएको मान्ने कुरा यो नियमावलीमा कहीँ पनि छैन र विश्वको कुनै दृष्टान्त यस्तो ल्याउन सक्नु पर्यो कि जुन संसदमा दुईजना मान्छे उभिने बित्तिकै वा अल्पमतले बहुमतबाट पारित कानुनै बनाउन दिन्न भन्ने विश्वको कुनै दृष्टान्त छ भने म विपक्षका साथीहरूलाई अनुरोध गर्न चाहन्छु यहाँ त्यो दृष्टान्त पस्कनका लागि होइन भने यस प्रकारले प्रत्येक दिन संसद अवरोध गर्ने विपक्षकै माग अनुसार नियमित प्रक्रियाबाट अहिले विधेयक प्रस्तुत गर्दा पनि त्यो विधेयक पारित गर्न नदिने कुरा यो संसदका लागि स्वीकार्य हुन सक्दैन। सम्माननीय सभामुखज्यू, धन्यवाद।
म मान्य सदस्य जो उठ्नु भएको छ, मान्य सदस्यहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू बसिदिनुहोस् र संसदको बाँकी कारबाही अगाडि बढाउन मद्दत गर्नुहोस्। मान्य सदस्यहरू बसिदिनुहोस्। मान्य सदस्य खगराजी।
मान्य सभामुख महोदय, सामान्य सभामुख महोदय, यो गम्भीर विषयमा यो संसद अत्यन्त जिम्मेवारपूर्वक प्रस्तुत हुन चाहिरहेको छ। सरकारले प्रतिपक्षी दलका मान्य सदस्यहरूले जुन विषय उठाउनु भएको छ त्यो विषयमा उहाँहरूसँग समेत सहमत गरेर छलफल गरेर अनि अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याउँदा यो नियमित प्रक्रियामा हाम्रो कुनै बाधा अवरोध हुँदैन भनेर जुन गम्भीर सहमति भएको आज सहमति बारम्बार उल्लङ्घन हुँदा सबैलाई राम्रो हुँदैन। अर्को कुरा सभामुख महोदय, यो नियमावलीको 20 को चमा सभामुखले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्ने नहुने र सभामुखले बोलेको कुरामा ध्यानपूर्वक सुन्ने र अनि त्यसपछि उहाँले बोलिरहँदा बाधा नदिने समेत यही नियमावलीमा स्पष्ट छ। त्यसकारण हामी सभामुखलाई पनि सहयोग नगर्ने र नियमावलीलाई पनि सहयोग नगर्ने गरेर त हामी आएका होइनौँ होला। त्यसकारण यो गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य, अब छलफलमा ठिक छ, छलफलमा भाग लिनुभन्दा पहिले मान्य सदस्य सबै बस्दिन म अनुरोध गर्छु, त्यसपछि समय दिन सकिन्छ। मान्य सदस्य मिनबहादुर फेरि बोल्न खोज्नु भयो? मान्य सदस्य अरू बसिदिनुहोस्, मिनबहादुरजी बोल्न चाहनु भएको छ।
यो बैठक चलेको जस्तो गरी नियमापत्ति गर्न दिने, नियमापत्तिमा कुन नियम अन्तर्गत हो, यो विषयमा पनि सभामुखको ध्यान आकर्षण गराउन चाहन्छु।
नियम कोड गरेर नियामती गर्नुभएको छ मान्य सदस्यहरू। पहिले मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यहरू, फेरि म एकपटक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू बसिदिनुहोस् आफ्नो सिटमा। प्रतिनिधि सभाको बाँकी कारवाही अगाडि बढाउन मद्दत गर्नुहोस्। मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले अवरोध खडा गरिराख्नु भएको हुनाले यो बैठक आधा घन्टाको लागि स्थगित हुन्छ।